आज जुन चाहिँ यहाँ पोस्टरिङ भइरहेको छ, अनित थापाको नाममा कि उसको डुअल सिटिजन छ र यसले भारतको नेपालीहरूलाई नै इफेक्ट हुँदैछ, अन्त छिटोभन्दा छिटो चेयर छोड्नु र यसको मतलब तपाईँहरूको प्रतिक्रिया चाहिँ के छ?
खासमा हो भने त मैले अघि पनि थुप्रैले सोधेँ कि आज भन्दा त्यो भन्नु भुलेछु। विशेष एउटा कुरो यो आज होइन, यो हिजो नै टालिएको पोस्टर हो। उताबाट त्यो न्युज पोर्टलबाट न्युज आउनु बेर थिएन, यहाँ पोस्टर टाँसियो। पोस्टर पनि फेरि त्यो हतार हतार लेखेको होइन रहेछ, मैले हेरेँ नि हातले लेखेको होइन, त्यो मजाले पहिल्यै लेख्नु लगाएर त्यो पेट क्या लेख्नु जान्ने मान्छेलाई पैसा दिएर एकदम त्यो एकदम आरामसे लेखेर त्यो सुकेर रेडी थियो, एकदम सुक्यो। किनभने त्यो ब्रसले लेखेकोहरूमा लेखिसकेर सुक्नु पऱ्यो, सुकेपछि मात्रै टालिन्छ नि त, रङले लेखेको छ, बुझ्नु हुँदैछ त। अब यो सबै अहिले चाहिँ मैले रियलाइज गरेर भन्नु खोजेँ, यो कुराहरू छ, षड्यन्त्र हो, कहीँबाट पनि केही गर्दा पनि भएन, ममता दिदीको खुट्टामा लुटुपुटु गर्दा पनि भएन। त्यो के छ नि सानोमा भनाइ क्या तपाईँको, त्यो आगोले पोल्दा पनि भएन, कुनिकोले पोल्दा पनि भएन, ढुकुमुकु ढुकुमुकु भने जस्तो भइरहेको स्थिति हो। त्यो हुँदाखेरि चाहिँ यो चाहिँ एकदमै केही नदेख्दाखेरि, केही नहुँदाखेरि चाहिँ त्यो कसरी हुन्छ, अनित थापा जीलाई बदनाम गराएर जिटिएको चेयरबाट हटाएर चाहिँ म बसौँ भन्ने मानसिकताहरूको हुलहरूको चाहिँ यो एउटा कुप्रयास, दुष्प्रयास मात्रै हो यो।
अच्छा, जस्तै अब यो पोर्टल नेपालको पोर्टल है, र नेपालको पोर्टलमा त्यसमा पनि एउटा पर्टिकुलर एउटा वर्ड हालेको छ, इफ उहाँले क्लियरिटी दिएन, प्रमाण दिएन भने हामी नेपाल गभर्मेन्टबाटै केस गर्नेछौँ उसको उहाँको माथि। त्यसको बारेमा के भन्नुहुन्छ?
कसको चाहिँ उहाँको माथि चाहिँ भने
मतलब अनित थापाको माथि चाहिँ केस गर्नेछ भनेर गभर्मेन्टले भनेर त्यो पोर्टलमा पर्टिकुलर लेखेको छ त्यो।
खै त्यो त मैले त्यस्तो त हेरेको छुइनँ डिटेल त तपाईँको है। र अर्को कुरा त्यो उनीहरूको लुकआउट के गर्छ कसो गर्छ, पहिला त त्यो अथेन्टिसिटी जुन छ त्यो माथि कुरा गर्नु पर्यो, प्रमाणित हुनु पर्यो। त्यो पेपरमा त्यो हाल्यो, फोटोसप गरेर हाल्यो भन्दैमा त्यो त प्रमाण त होइन, प्रमाणित हुनु धेरै टाइम लाग्छ है, प्रमाण गर्नु पर्यो। र जब प्रमाणित हुन्छ त्यो त्यति बेलाको कुरो हो, त्यो प्रमाण गरोस् न पहिला। तर आधारहीन र तथ्यहीन कुरो प्रमाण गर्नु त्यति सजिलो कुरो छैन है। अर्को कुरो जहाँसम्म लाग्छ अघि भनिहालेँ तपाईँको, अब यो नेपालको पोर्टलबाट चाहिँ यो न्युज आउनु कहिले नदेखेको, कहिले नसुनेको, कसैले पनि सुनेको थिएन होला। अनि त्यो न्युज यति साह्रो भाइरल भइहाल्नु र भाइरल हुँदा नहुँदा अलरेडी यहाँ रेडी भएको पोस्टर टालिनुमा चाहिँ मान्छेले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ। हेर्नुहोस्, अब हतार आज टालेको होइन, यो हिजो टालिएको पोस्टर हो, तपाईँले भेरिफाई गर्नु सक्नुहुन्छ। यो प्रकारको छ, हामीले धेरै अघिदेखि भन्दैछौँ र एक्सपेक्टेसन पनि थियो, आशा थियो, यो त अझै स्ट्यान्डर्डको गर्नुहुँदैछ उहाँहरूले है, योभन्दा तल्लो स्तरको भोलिको दिनमा त्यो नैतिकता है, त्यो सिद्धान्तको हद काटेर पनि उहाँहरूले कार्य गर्छ। जति चुनाव नजिक आउँदै जान्छ, किनभनेदेखिलाई जनसमर्थन फुस्किएको फुस्किएकै छ, जैसे भी हो सत्ता लेकर रहेंगे भन्ने टाइपको मान्छे छ, देखिरहनु भएको छ है। अब धताइसकेको छ घरि, अब he love the कुनै के भन्छ, त सबैलाई कमन, सबलाई थाहा भइसकेको कुरो अब्सेस्ड भन्छ नि, त्यो एकदमै अब्सेस्ड भएको मान्छे, त्यो नभई नहुने त्यो टाइपको स्टेटमा पुगेको मानसिकताले चाहिँ यस्तो प्रकारको प्रयास, दुष्प्रयासहरू गर्नु चाहिँ यो कुनै नौलो कुरो होइन, यो साधारण कुरो हो। र बारम्बार पनि भन्दैछु, हाम्रो जनता जनार्दनलाई पनि भन्दैछौँ, हाम्रो पार्टीको क्याडरहरूलाई पनि भन्दैछौँ, हामी एकदमै डरिलो भएर बस्नुपर्छ। हामी विनय तामाङज्यू, अनित थापाज्यूको साथमा छौँ, एकदमै डटेर हामीले यस्तो दुष्प्रयासहरूलाई हामीले सफल हुनु दिँदैनौँ है। र अर्को कुरो के छ भने यो मात्रै होइन, अझै धेरैवटा कुरो गर्छ। अब केही सकेन, नैतिक सिद्धान्तिक हिसाबले है, नीतिगत हिसाबले, तथ्यगत हिसाबले, विकासको कुरोले केही सकेन, डिप्लोमेसीको कुरामा हुने सकेन उहाँहरूले। अब के छ, चरित्र हननको कुराहरू है, क्यारेक्टर एसेसिनेसनको कुराहरू, यो नभएको फेक सिटिजनसिपको कुराहरू, अब यस्तै कतिवटा। अब अलिक दिनमा त अलिक भुँडी ठुलो भयो भने त्यसको पनि पोस्टर आउट ठेगान छैन। यो किनभने मर्ता क्या न कर्ता भइरहेछ उहाँहरूलाई, त्यसकै यो चाहिँ उपज हो, अरू केही पनि होइन।
तपाईँले अहिले भन्नुभयो जुन चाहिँ है कि अझै योभन्दा स्थिरभन्दा अझै तल जाने चाहिँ पर्सनल पनि क्यारेक्टरमाथि पनि उहाँले यो गर्छ। त्यसको लागि तपाईँहरूले के त्यति बेला या अहिले पनि जुन चाहिँ छ यसमा के तपाईँको लिगल एक्सन लिनुहुन्छ मानहानि केस?
गर्छ। लिगल एस्पेक्ट्सहरू त हामी हेर्छौँ के हुन्छ। अब त्यो हिसाबले उनीहरूलाई चाहिँ टेक्निकल्ली अब कतिवटा कुरो छ, तर अब गति चाहिँ त्यतिको छाड्नु सक्दैनौँ। त्यसमा त हामीले अस्ति एक्सेप्ट गरिसकेको छौँ, त्यसको हार त हामीले स्वीकार सकिसकेको छौँ कि स्वीकार गरेको छौँ कि त्यो प्रकारको तल्लो स्तरमा चाहिँ हामी जानु सक्दैनौँ। अगावै हामी त्यसमा चाहिँ हार हामी स्वीकार गर्छौँ, त्यो त हामीले पहिल्यै भनिसकेको छौँ। तर हाम्रोलाई चाहिँ अवेर गराउनुपर्छ कि यो केही पनि होइन, यो सुरुवात मात्रै हो, लेखेर राख्नुहोस्। एकदमै योभन्दा तल्लो दर्जाको स्टन्टहरू उहाँहरूले गर्छ।
जस्तै पोर्टरमा होस्, जसमा पनि होस्, उहाँको अनित थापाज्यूको के अरे पासपोर्टको फर्स्ट कपी पनि स्क्यान गरेर हालेको छ, त्यसमा तपाईँले के भन्नुहुन्छ?
अब तपाईँको फर्स्ट कपी स्क्यान भन्ने कुरा, अनि स्क्यान भएपछि त्यो फोटोसप भइहाल्ने कुराहरू हो। फोटोसप भएको कुराहरू त जे पनि भन्छ। मैले भने त तपाईँले आजको त अनित थापाज्यूको कुरा गर्नुहुन्छ, मणिकुमार सुब्बाज्यूको त पनि त न्यायालयमा त विचाराधीन भएको कुरा हो। आज पवन चामलिङज्यूको पनि खुद अघि पनि भनेको छु, सर्च गर्नुहोस्, अहिले पनि इन्टरनेटमा पाइहाल्नुहुन्छ, कसले यस्तो देखाइरहेको नक्सा छ, उसको फोटो कपी, पासपोर्टको फोटो कपी चाहिँ यस्तो पक्रिएर चाहिँ हाम्रो दार्जिलिङको कुन चाहिँ लिडरले देखाइरहेको छ, देख्नु भएको छ होला तपाईँले, देख्नु पनि भएको छ होला, अहिले सर्च गऱ्यो भने। अनि पिएस गोलेज्यूको पनि त्यही प्रकारको देखाइएको छ, के त्यो प्रमाणित भयो? अनित थापाज्यूको त आजको कुरा आउँदैछ, विगतको त्यो कुराहरू छ। अनि यो नेतृत्व जसले पोस्टर गर्न लाउँदैछ नि, जसको झोलेहरूले त्यो माथिल्लो त्यो तल रित्तो भएको कुरा नबुझी त्यहाँ पोस्टर गर्नु लाउँदैछ नि, उसले पहिला जसलाई आरोप लगायो त्यसको प्रमाणित गरेर देखाओस् त लु। पहिला आरोप लायो, लाएर त्यही मान्छेको शरणमा 2017मा लुक्नु पर्यो, बास माग्नु पर्यो त्यहीँ, हमारी माँ है भनेर फेरि बोक्सी भनेर फेरि त्यही शरणमा जानु पर्यो। र भोलिको दिनमा नि हेर्नुहोस्, अनित थापाज्यूलाई पनि यही प्रकारको षड्यन्त्र गर्छ नि, उहाँलाई बचाउनु पनि अन्तमा अनित थापाको शरणमा गएको हुनुपर्छ। हेर्नुहोस् यो प्रकारले।